वचन। कुसुन्डा भाषामा पाइने वचनको बारेमा म यहाँ उल्लेख गर्न चाहन्छु। व्यक्ति, वस्तु आदिका एउटा वा एउटा भन्दा बढी संख्या बुझाउने व्याकरणिक कोटीलाई वचन भनिन्छ। यसले वाक्यमा वस्तु वा व्यक्तिको उपस्थित स्थिति कति छ भन्ने जानकारी दिन्छ। वचनका प्रकार। कुसुन्डा भाषामा दुई प्रकारका वचन पाइन्छन्। ती हुन् एकवचन र बहुवचन। एकवचन एउटा मात्र संख्या बुझाउनेलाई एकवचन भनिन्छ। कुसुन्डा भाषामा पाइने एकवचन यस प्रकार रहेको छ। यो यहाँ उल्लेख गरिएका एकवचन शब्दहरू सर्वनामहरू हुन्। चि म, नु तिमी, गिना ऊ, ना यो, गिना त्यो। चि, नु, गिना, ना, गिना यी सर्वनामले एकवचन जनाउँदछन्। एकवचन प्रयोग गरिएका वाक्यहरू यहाँ म प्रस्तुत गर्न चाहन्छु। चि मन्नी हुन्टु चिउ, म धेरै टाढा छु। नु टाङ कोलागो, तिमीले पानी भर। गिना वाइन नु, ऊ राम्रो मान्छे हो। ना उही उङ्कै चिउ, यो घर सानो छ। गिना नु कोलम चिउ, त्यो मान्छे नराम्रो छ। यहाँ चि, नु, गिना, ना, गिनाले एकवचन जनाउँदछ। यसै गरी बहुवचन। एकभन्दा बढी संख्या बुझाउनेलाई बहुवचन भनिन्छ। कुसुन्डा भाषामा वचनको भेद सर्वनाम र क्रियाहरूमा मात्र पाउन सकिन्छ। बहुवचन टोक हामी, नोक तिमीहरू, गिना मन्नी उनीहरू तिनीहरू। यहाँ सर्वनाम टोक, नोक, गिना मन्नीले बहुवचन जनाउँदछन्। वचनको आधारमा क्रियाको रूपायन हुँदा नामिक पद एकवचनको भएमा क्रिया एकवचनको हुन्छ भने नामिक पद बहुवचनको भएमा क्रिया पनि बहुवचनमा हुन्छ। कुसुन्डा भाषामा क्रियापदका एकवचन र बहुवचन जनाउने शब्दहरू। चि टमन, मैले खाएँ। चि एकवचन, टमन क्रिया पनि एकवचन हो। टोक टमदान, हामीले खायौँ। टोक बहुवचन, टमदान क्रिया पनि बहुवचन हो। नु नमन, तिमीले खायो। नु एकवचन, नमन पनि एकवचन क्रिया हो। नोक नमदान, तिमीहरूले खायो। नोक बहुवचन, नमदान पनि बहुवचन क्रिया हो। गिना गमन, उसले खायो। गिना एकवचन, गमन एकवचन क्रिया। गिना मन्नी गमदान, उनीहरूले खाए। गिना मन्नी उनीहरू बहुवचनलाई जनाउनलाई यहाँ मन्नी प्रयोग गरिएको छ। गमदान बहुवचन क्रिया हो। कुसुन्डा भाषामा एकभन्दा धेरै वस्तु जनाउनु पर्यो भने गणना गर्ने सङ्ख्याका शब्दहरू वा परिमाणवाचक शब्दहरूको प्रयोग गरिन्छ। म यहाँ केही उदाहरणहरू प्रस्तुत गर्न चाहन्छु। जस्तो मन्नी नु धेरै मान्छेहरू, झिङ्गा नु दुईजना मान्छेहरू, कासन कटौ एउटा चरा, पाङ्गु कटौ पाँचवटा चराहरू। मन्नी, कासन, झिङ्गा, पाङ्गु शब्दहरू यहाँ गणनाका लागि प्रयोग गरिएका छन्।